नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले तुलसी दिवसज्यूद्वारा संकलन गरिएको नेपाली लोककथा पुस्तकबाट हिरामणि शीर्षकका दुई कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। कथा हिरामणि, संकलक तुलसी दिवस। एकादेशमा चूडामणि नाम गरेको एक मानिस थियो। त्यसका 7 जना छोरा थिए। सबभन्दा कान्छो छोराका नाम हिरामणि थियो। एक दिन चूडामणिले आफ्ना सबै छोराहरूसँग एक एक गरी सोध्यो, त कसको भाग्यले खान्छस्? जेठो, माइलो आदि 6 भाइले भने, हामी बाबाको भाग्यले खान्छौँ। तर कान्छाले म आफ्नै भाग्यले खान्छु भन्यो। कान्छो छोराको यो कुरा सुनेर बाबु रिसायो र उसले त आफ्नो भाग्यले खाने भए मेरो घरमा नबस, त जहाँ जान्छस् जा, आफ्नो भाग्यले खा भनी कान्छो छोरा हिरामणिलाई घरबाट निकालिदियो। बाबुद्वारा निकालिएको हिरामणि कति नहडबडाई घरबाट निस्कियो र परदेशतिर लाग्यो। जाँदा जाँदा ऊ एक सहरमा पुग्यो। त्यहाँ पुगेपछि उसको मनमा बाटो भएर पेट पाल्न सकिन्न भन्ने लहड आयो र उसले लाटाको भेष लियो। त्यस देशकी राजकुमारी र मन्त्री कुमारमा खुब प्रेम थियो। उनीहरू एक दिन बाहिर खेलिरहँदा लाटो भेषधारी हिरामणिसँग भेट भयो। यो कसैको बेवारिसे डुला लाटो रहेछ। रात्रि पर्दा दियालो सल्काउन लगाउन यो काम लाग्नेछ, यसलाई घरमा लैजानुपर्छ भन्ने सल्लाह गरी राजकुमारी र मन्त्री कुमारले हिरामणिलाई दरबारमा लगे। राजकुमारी र मन्त्री कुमार राति सँगै बसी पढ्थे। हिरामणि छरो सल्काइदिन्थ्यो। उनीहरूले पढेको ऊ सुनिरहन्थ्यो। हुँदाहुँदा हिरामणि राजकुमारी र मन्त्री कुमार भन्दा जान्ने भइसक्यो। तैपनि लाटो भनेर उनीहरू चाहिँ उसको अगाडि प्रेमका कुरा पनि गर्थे। उनीहरू घुम्न जाँदा लाटोलाई पनि सँगै लिएर जान्थे। अब राजकुमारी र मन्त्री कुमार यौवनले परिपूर्ण र जान्ने सुन्ने भइसकेका थिए। उनीहरूमा गाढा प्रेम पनि बसिसकेको थियो। एक दिन ती दुईजनाले घर छोडी भागेर जाने सल्लाह गरे। बिहान मन्त्री कुमार भात खान गयो। बाहिर भाग्नलाई घोडा कसेर राखिएको थियो। हिरामणि मन्त्री कुमारको लुगा लगाई उसकै घोडामा चढी घरबाट निस्कियो। राजकुमारीले घोडा चढेको मन्त्री कुमारको लुगा लगाएको हिरामणिलाई देखि मन्त्री कुमार हिँडिसके भन्ठानी पछि पछि उनी पनि गइन्। निकै पर पुगेपछि हिरामणिले आफ्नो मुख नदेखाई मैयालाई आफ्नो पछाडि बसाली बेगले घोडा कुदायो। सहरभन्दा धेरै टाढा गएपछि अब यहाँ छोडे पनि यो फर्कन सक्दिन भन्ने विचार गरी हिरामणिले सदाझैँ लाटोको अभिनय गरी आफ्नो मुख देखाई पछाडि फर्केर आऊ आऊ भनी सान गर्यो। अहो, यो त लाटा पो रहेछ, लौ फसाद पर्यो भनी राजकुमारी रुन कराउन थालिन्। तर केही लागेन। लाटोले घोडामा चढाएर लगेको लगै गर्यो। सहरमा राजकुमारीको खोज तलास भयो, तर कतै पनि पत्ता लाग्न सकेन। बिचरी मैयालाई हिरामणिले अर्को सहरमा पुर्याइसकेको थियो। एउटा सहरमा पुगेर लाटोले डेरा खोज्यो। मैयालाई डेरामा राख्यो र आफू सहरतिर गयो। मैया दुखी थिइन्, तर भाग्ने मौका पाए पनि घरमा पुग्ने उनको साहस थिएन, किनभने एक त बाटो भयंकर थियो र घना जंगल, नदी नाला, पहाड पर्वत नाग्नु पर्थ्यो। वनमा नाना थरीका हिंस्रक पशुहरूको भय हुन्थ्यो। दोस्रो, त्यसरी सहर पुगे पनि उनको बेइज्जत हुने थियो। उनलाई अर्कासँग भागेर गए कि भनेर साराले उनको निन्दा गर्ने थिए। त्यो उनले सुन्नु र सहनु पर्ने थियो। मन्त्री कुमार पनि आफ्नो रहने थिएन। त्यसैले बाध्य भएर भाग्य यस्तै रहेछ भनी चित्त बुझाइ बसिन्। हिरामणि सधैँ बिहानैदेखि बाहिर जान्थ्यो, बेलुकी खानेकुरा ल्याएर घर फर्कन्थ्यो र मैयालाई दिन्थ्यो। ऊ लाटो नै थियो। लाटोको आफूप्रतिको प्रेम देखेर राजकुमारीको मनमा पनि उसप्रति माया जाग्थ्यो, तर उसलाई लाटो देखेर दुःख पनि लाग्थ्यो। बिहानैदेखि त्यो कहाँ जान्छ र खानेकुरा कहाँबाट ल्याउँछ, यो कुरा राजकुमारीलाई थाहा थिएन। ऊ सधैँ त्यो सहरका राजाको चाकरीमा जान्थ्यो। जागिर पाएको थिएन, तर दिनमा केही कमाई बेलुकी खानेकुरा लिएर डेरातिर फर्कन्थ्यो। एक दिन त्यसै देशका राजाको हिराको माला हरायो।
खोज्दा कतै पत्ता लागेन। आखिर हिरामणिले राजा कहाँ बिन्ती चढायो कि आज्ञा पाए उसले पत्ता लगाउन सक्नेछ। राजाले उसलाई हिरा पत्ता लगाउने आज्ञा दिए। हिरामणिले जसले हिराको दाना जस्तै माटोको गोली बनाएर ल्याउन सक्छ उसलाई ठूलो इनाम दिने भनेर उर्दी दियो। राज्यका सबै मानिसले माटोको हिरा बनाई ल्याए। तिनीहरूमा एउटाले हिरा जस्तै माटोको गोली बनाई ल्याएको थियो। हिरामणिले उसँग सोध्यो, तैँले हिरा देखेको छस्? उसले भन्यो, अह, मैले देखेको छैन। फेरि उसलाई सोध्यो, तैँले हिरा नदेखेको भए हिरा जस्तै यो कसरी बनाइस् त? हिराको माला तँसँगै हुनुपर्छ, साँचो साँचो कुरा भन्, होइन भने ठूलो सजाय खानेछस्। नभन्दै माला उसैसँग रहेछ। ऊ चोर साबित भयो। राजाको हिराको माला पाइयो। राजा हिरामणिदेखि धेरै प्रसन्न भई उसलाई आफ्नो प्रधानमन्त्री बनाए। राजदरबारमा आफ्नो करामतद्वारा हिरामणि प्रधानमन्त्री भइसक्यो, तर डेरामा भने राजकुमारीको अगाडि ऊ उही पुरानो लाटो छ। डेरामा आउँदा पनि नयाँ लुगा लुकाएर फाटेको लुगा लगाई ऊ आउँथ्यो। बिहान बाहिर जाँदा घरबाट फाटेको लुगा लगाई जान्थ्यो र लुगा लुकाउने ठाउँमा फाटेको लुगा उतारी नयाँ लगाएर टाँटसँग अड्डा जान्थ्यो। एवं रीतले केही दिन बिते। मैयालाई शङ्का भो। आखिर उसको चियो गर्ने निधो गरेर मैया बिहान उसको पछि लागिन्। पुरानो लुगा लुकाउने ठाउँमा पुगेपछि सदा चाहिँ नयाँ लगाई पुरानो राखी ऊ जब अड्डातिर लाग्यो, मैया फाटेको लुगा जलाई घर फर्किन्। बेलुकी हिरामणि फर्कदा फाटेको लुगा त्यहाँ थिएन। उसले अर्कै फाटेको लुगा खोजेर लगाई घरमा आयो। मैयाले राति उसको लुगा लुकाउने ठाउँमा गई नयाँ लुगा पनि अर्कै ठाउँमा लुकाइदिन्। बिहान जाँदा हिरामणिले नयाँ लुगा पनि पाएन। अब नबोली उसले सुखै पाएन। त्यहाँदेखि लाटोले आफ्नो भेद बताइदियो र दुवै सुखपूर्वक रहन थाले। बाठो, चलाक र प्रधानमन्त्री भएको लोग्ने पाउँदा राजकुमारी पनि ज्यादै खुसी भइन्। उनले पहिलो मन्त्री कुमारलाई बिर्सिन्। एक दिन राजाको दरबारमा हिरामणिकी स्वास्नी अत्यन्त सुन्दरी छिन् भन्ने चर्चा चलेछ। राजाले उनलाई हेर्ने इच्छा गरेछन्, तर कसरी हेर्ने? उनले भोलिपल्ट हिरामणिलाई भने, हामी तिमी कहाँ भोज खान आउँछौ, तिम्री स्वास्नीको हातको खाना मिठो हुन्छ रे, लौ तयार गर। राजाको आज्ञा अनुसार हिरामणिले सबै राजा रजौटा भाइ भाँडदारलाई खान बोलायो। उसले उनीहरूलाई यस्तै बैठकमा राख्यो जसभित्र पस्ने अनौठो ढोका थिए। खाने बेला खानेकुरा दिन एउटा ढोकाबाट घुम्टोदेखि मुख छोपेकी एउटी नारी निस्की एउटा चिज राखेर गइन्, तर उनको अनुहार भने देखिएन। दोस्रो पटक दोस्रो ढोकाबाट दोस्रो चिज ल्याउन अर्कै पोसाक लगाएकी उस्तै घुम्टोले मुख ढाकेकी एउटी नारीले खानेकुरा बाँडेर गइन्। यसरी विभिन्न कुरा खुवाएर गइन्। सबैको आँखा आउने युवतीमा पर्थ्यो, तर कुन चाहिँ कुन हो कसैले पनि ठम्याउन सकेन। आखिरमा आउने एउटी नारी फर्केर जाँदा भने अचानक एक झोका हावा चल्यो र युवतीको घुम्टो फर्र उड्यो। ती युवतीको अनुहार झलक्क देख्दा सबै चकित भए। राजा त बेहोस झैँ नै भए। यस्ती सुन्दरी कुनै देशमा थिएनन्। थिइन् त तिनै थिइन्, हिरामणिको स्वास्नी। राजाले त्यस दिनदेखि सबै कुरा बिर्सी उनलाई स्वास्नी बनाउने ध्याउनमा लाग्न थाले। आखिर केही उपाय नसुझेर उनले हिरामणिलाई एक महिनाको अवधि दिएर वन मानिस समातेर ल्याउने आज्ञा दिई खटाई पठाए। हिरामणिले राजाको जाल बुझिसकेको थियो, यसैले उसले स्वास्नीलाई दिनुपर्ने जति अर्ती दिई बाहिर निस्कियो। बेलुकी राजा हिरामणिकी स्वास्नी कहाँ आए। मैयाले पनि स्वागत गरिन् र आसनमा बसालिन्। मिठा मिठा कुरा हुन थालेपछि जब राजा लट्ठिँदै गए तब धमधम आवाज आयो। लौ लौ हिरामणि आए भनेर राजालाई उठाई उनले महको भाँडामा लुकाइन्। केही रहेनछ भनेर बाहिर झिकिन्। एकछिनपछि फेरि आवाज आयो, उनले निकालिन्। त्यस बखत फेरि आवाज आयो र यसपटक मैयाले एउटा ठूलो पिंजरा देखाइन् र राजा त्यसभित्र पसे। तब मैया पिंजरा बन्द गरी ताल्चा ठोकी आफू सुतिन्। भोलिपल्ट बिहान पिंजरा लिएर हिरामणि राजाको दरबारमा गयो र मैले वन मानिस ल्याएँ, राजाको सवारी होस् भनी खबर पठाए। तर राजा त्यहाँ थिएनन्। धेरै भाइ भाँडदारहरू जम्मा भएका थिए। एउटाले वन मानिसको रौँ सेपिदिँदा रुओ खस्किएर राजाको अनुहार देखा पर्यो। त्यसै बेला राजाले मनमनमा बुझे, अब राजा हिरामणिदेखि आगो भए। त्यस बखत केही बोल्न सकेनन्, तर हिरामणिमाथि उनले ठूलो दागा गरे। केही दिनपछि लडाईँ पर्दा लडाईँमा हारेको आरोप लगाई हिरामणिलाई जिउँदै चितामा पोल्ने राजाबाट आज्ञा दियो। तर हिरामणिले बाटो भएर पहिले नै चिताबाट भित्रभित्र सुरुङ खनिसकेका थिए। हिरामणिलाई खाल्टोभित्र राखियो र माथिबाट दाउराले चिरेर आगो लगाइयो। अब बल्ल हिरामणि मर्यो भनेर राजा उसकी जोही ल्याउन जब मन्त्रीसहित हिरामणिको घरमा जाँदा हिरामणि तमाखु खाइरहेका थिए। उनको एकातिरको जुङ्गा पोलेको थियो। यो देख्दा सबैलाई आश्चर्य लाग्यो।
उनलाई सबैले एकमुख गरी सोधे, तिमी त मरिसकेका होइनौ र? उनले जवाफ दिए, हो, म मरेर धुवाँ सँगै सँगै स्वर्ग पुगे। मैले आफ्ना बाबुआमालाई भेटे। उनीहरूले जा भनेर धुवाँसँगै फर्काइदिए अनि आए। यी एकपट्टिको जुङ्गा मात्र पोलिएछ, अरू केही भएन। सबैले विश्वास गरे। उनीहरूले पनि आफ्ना मरिसकेका बाबुआमा भेट्ने इच्छा गरे। उनीहरूको इच्छा अनुसार एउटा ठूलो खाल्डो खन्न लगाइयो र त्यसभित्र सबैलाई राखेर माथिबाट दाउरा राखी आगो लगाएर हिरामणि घर फर्कियो र राज सिंहासनमा बसी राज्य गर्न थाल्यो। तपाईलाई यो कथा के कस्तो लाग्यो? लागौं अर्को कथा। अर्को कथा पनि सोही शीर्षकको रहेको छ, हिरामणि शीर्षकको। एका देशमा एउटा बुढाका 7वटा छोराहरू थिए। ती सातैवटा छोराहरूको बिहे भएको थिएन। बुहारी खोज्न भनेर बुढो परदेश लाग्यो। एक अर्को देशमा एउटा बुढाका 7वटी छोरी थिए। उनीहरूको पनि बिहे भएको थिएन। ज्वाइँहरू खोज्न भनी ऊ पनि परदेश हिँडेको थियो। संयोगवश बुहारी खोज्न जान्या र ज्वाइँ खोज्न जान्या दुई बुढाको भेट एउटा लेकमा भयो। सोधपुछ हुँदा एउटा बुहारीहरू खोज्न हिँडेको र अर्को ज्वाइँ खोज्न हिँडेका रहेछन्। दुवैको काम एउटै खालको रहेछ। जेठैबाट रुलैले बिहा गरिदिने भनी सल्लाह गरी दुवै बुढाहरू आआफ्ना घरतिर फर्किए। जन्ती जाने दिन आयो। कान्छो दुलहा हिरामणिले भन्यो, हामी सबै गइजाने, घर कसले हेर्ने? त्यसैले तिमीहरू जाऊ, म घरमै बस्छु। उसको कुरा मानेर 6 भाइ दुलहा र बाबु दुलहीका घरतिर लागे। कान्छो हिरामणि घर कुरेर बस्यो। जाने बखत हिरामणिले कि त डाँडा पारी गइजानु कि त डाँडावारी बस्नु, बीचमा बास नबस्नु भनी अर्ती लगायो। जाँदाखेरि त जन्ती हिरामणिले भने झैँ डाँडापारी गएर बसे, तर दुलैहरू लिई फर्कँदा भने कसरी कसरी बीचैमा बास पर्यो। राति ठूलो भूत आएर बाबु बाहेक दुलहा दुलही र जन्तीहरूलाई सबैलाई निलिदियो। बाबुले रोई कराई गर्दा आखिर भूतले भन्यो, त एउटा कुरा मान्छस् भने तेरो छोरा बुहारी र जन्तीहरू फर्काइदिन्छु। बाबुले मन्जुर गर्यो। आखिर भूतले बाचा गराई तेरो घरमा बसेको कान्छो हिरामणिलाई दिनुपर्छ भनी माग्यो। बाचाले हारेको हुनाले दुलहापट्टिको बाबुले हुन्छ भनी मुटुमा गाँठो पारी घर फर्कियो। घरमा पुगेपछि उसले सबै हाल कान्छो छोरालाई बतायो। कान्छो छोराले भन्यो, मैले पहिले नै भनेको हुँ, अब जे भो भइगयो, म जान्छु, सकेसम्म फर्किआउँला। यति भनी उसले एउटा पिपलको रुख रोप्यो र बाबु लगायत सबैलाई भन्यो, यो रुख सुकेछ भने म मरेछु भनी ठान्नु, नसुकिन्जेल जिउँदैछु भनी जान्नु। यति भनी ऊ हिँड्यो। हिरामणि दहमा फट्का हाली हिरामणि दहमा हाम फाली राक्षसको घरभित्र पुग्यो। राक्षस सुतेको थियो। उसलाई बिउजाउन हिरामणिले चेष्टा गर्यो। पानी खन्यायो, मुङ्ग्राले हान्यो, तर राक्षस बिउजिएन। आखिर खुर्सानीको धुनी हालेपछि राक्षस बिउजियो। हिरामणिले मलाई किन बोलायो भनी सोद्धा राक्षसले भन्यो, हिरामणि, मलाई महारोग लागेको छ, यसको औषधि तिमी नै ल्याउन सक्छौ भन्या सुनेर तिमीलाई डाकेको हुँ। हिरामणिले कुन औषधि हो, कहाँबाट ल्याउनु पर्छ भनी सोध्यो। राक्षसले भन्यो, यहाँबाट पूर्व दिशामा जाऊ, त्यहाँ पुग्न धेरै दिन लाग्छ, अनेक डाँडा नदी गंगाहरू तर्नुपर्छ। सुरुङ खनेर डाँडाभित्र पसेपछि त्यहाँ एउटा राजाको दरबार छ। त्यहाँ पम्पावती नाम गरेकी छोरी मैया छन्। उनी हाँस्दा पम्फाको फूल झर्छ र रुँदा पदमको फूल झर्छ। ती पम्फा र पदमको फूल लिएर आएपछि मेरो कोट निको हुन्छ। हिरामणिले हुन्छ भनी त्यताबाट हिँड्यो। जाँदा जाँदा एक ठाउँमा पुगेपछि एउटा मानिसले समुद्रै पिरहेको उसले देख्यो। तलतिर किरा कमिला हिँडिरहेका थिए। हिरामणिले तिमी त खुब बहादुर भन्दा म के बहादुर, तपाईँ बहादुर भनी सागर ओकल्न लाग्यो। हिरामणिले पख, किरा कमिलालाई वारपार जान देऊ भन्यो। उनीहरू पारी गइसकेपछि उसले सागर छोड्यो र हिरामणिको पछि लाग्यो। हिरामणिले उसको नाउँ सागर राखी आफ्नो साथी बनायो। फेरि जाँदा जाँदा एक ठाउँमा एउटा मानिसले भत्केको भिर कुइनाले थामी राखेको देखियो। हिरामणिले तिमी खुब बहादुर रहेछौ भन्दा उसले म के बहादुर, तपाईँ बहादुर भनी भिर छोड्न लाग्दा तलतिर हिँडिरहेका जीव जन्तुलाई जान देऊ भनेर उसको नाम कुहिनै राखी उनलाई पनि आफ्नो साथी बनायो। जाँदा जाँदा बाटामा एउटा सिँगै रुख डोकोमा हाली बोकेर हिँडिरहेको एउटा मानिस भेटियो। उसलाई पनि तिमी त खुब बहादुर रहेछौ भन्दा उसले पनि म के बहादुर, तपाईँ बहादुर भनी हिरामणिको पछि लाग्यो। उसको नाम डोके राखियो। तिनैजना बहादुरलाई साथमा लिएर हिरामणि जाँदा जाँदा पहाडको ठेगानामा पुग्यो। तर सुरुङ नखनी पम्पावतीको शहरमा नपुगिने भएकोले उनीहरूले सुरुङ खन्न थाले। तर सुरुङ खन्न उनीहरू कसैको केही लागेन। उनीहरू केही दिन त्यहीँ बसे। बिहान सागरेलाई भात पकाउन लगाई कुहिने, डोके र हिरामणि शिकार खेल्न गए। जब सागरेले भात पकाइसकेको थियो, एउटा राक्षस आएर उसलाई धपाई सबै भात खाइदियो। हिरामणिहरू आएर हेर्छन् त सागरेले भात पकाएको देखेनन्। सागरको पानी सुकाउन सक्ने बहादुर सागरले राक्षस आई भात खाइदियो भन्न सकेन। भोलिपल्ट कुहिनेलाई, पर्सिपल्ट डोकेलाई भात पकाउन छोड्दा पनि त्यही हालत भयो। आखिर ती तीनजनालाई शिकार पठाई हिरामणिले भात पकाउने काम लिए। भात पकाइसकेपछि उही राक्षस आएर भान्सा छुन लाग्दा हिरामणिले उसलाई बाँधी लेटाइराख्यो। शिकारबाट तिनैजना फर्केपछि उनीहरूले एउटा अजङ्गको राक्षसलाई साथीले बाँधी लडाइराखेको जब देखे अनि सबैले सधैँ हाम्रो भात खाने राक्षस यही हो भने। त्यसपछि उनीहरू सबैले भात खाइसकेर जान लाग्दा राक्षसले मलाई फुकाइदेऊ, म पनि साथै जान्छु भन्यो। हिरामणिले हुन्छ भनी उसलाई पनि सँगै लिएर गयो। आखिर सुरुङ खन्न केही उपाय नदेख्दा उसले आफूले बचाएका किरा कमिलालाई सम्झ्यो। किरा कमिला, सर्प, मुसाहरू आएर सुरुङ खनिदिए। त्यसपछि सुरुङभित्र ती पाँचैजना पसे। भित्र गएपछि राति हिरामणि गएर पम्पावतीको शरीरमा सिन्दुर पोखेर आयो। भोलिपल्ट आफ्नो शरीर र टाउकोमा सिन्दुर पोखिएको देख्दा कसले मलाई सिन्दुर हालिदियो भनेर उनी अफसोस गर्न थालिन्। आखिर सिन्दुर हाल्ने त मेरो पति नै भयो भन्ने ठानी उनले उसलाई आफ्नो अगाडि आउने आज्ञा दिइन्। आज्ञा पाएपछि हिरामणि अगाडि सर्यो। एउटा मामुली मान्छे लोग्ने हुन आएको देख्दा उसलाई दुःख लाग्यो र उनी रुन लागिन्। त्यस बखत पदमको फूल झर्यो। हिरामणिले टिपी बगलीमा हाल्यो। जे भो भइगयो भनेर कन्यादान दिन लगाउन पम्पावतीले हिरामणिलाई आफ्नो बाबु कहाँ लगिन्। तर बाबुले स्वीकार नगरेर अनेक शर्त राख्यो। पहिलो काम दियो उसको गोठको गाई दुहुने। राक्षसको गोठमा एउटी गाई थिए जसलाई सधैँ 7वटा साङ्लाले बाँधेको हुन्थ्यो। ती गाईलाई पम्पावती बाहेक अरू कसैले पनि दुहुन सक्दैनथ्यो। अरू कसैले दुहुन आएमा गाईले आफ्ना तीखा सिङले हानेर मारिदिन्थिन्। पम्पावतीले हिरामणिलाई आफ्नो औँठी दिँदै भनिन्, यो औँठी लिएर जाऊ र गाईलाई चाट्न लगाऊ, अनि गाईले केही पनि गर्ने छैन। हिरामणिले त्यसै गरी गाई दुहेर ल्यायो। अब पम्पावतीको बाबुले 40 मुरी धान, जौ, गहुँ तिलसँग मिसाएर छुट्याउन दियो। हिरामणिले किरा कमिलालाई सम्झियो। उनीहरूले तुरुन्तै आएर ती सब छुट्याइदिए। त्यसपछि हिरामणिलाई एक दिनमा 20 पाथी चामलको भात खाने काम दियो। उसले आफ्ना 4 साथीलाई बोलाई एकैछिनमा खाई सिद्ध्यायो। आखिरमा एउटा अग्लो लिङ्गोमा सुरेली खेली हातमा एउटा कचौराभरि दुध लिएर टुप्पामा पुग्ने, तर एक थोपा दुध भुइँमा खस्यो भने प्राण दण्ड दिने टुङ्गो हिरामणिलाई सुनाइयो। उसले दुध लिएर सुरेली खेल्यो। त्यस बखत झन्डै उसको अन्तिम अवस्था भइसकेको थियो। घरमा रोपेको पिपल पनि सुक्न थालिसकेको थियो र घरमा सबैले बेलौना समेत गर्न थालिसकेका थिए। तर त्यो लिङ्गोको टुप्पामा पुग्दा उसको घर देखिन्थ्यो। आफ्नो घर देख्दा हिरामणिको आँखाबाट आँसु खस्यो। लौ, यसले त दुध खसाल्यो भनेर राक्षसले लिङ्गो ढाल्न मात्र के लागेको थियो, उसका 4 साथी आएर यो त आँसु खसेको हो भने। लौ, फेरि चट्नुपर्छ भनियो। यसपालि हिरामणि लिङ्गोको टुप्पामा पुगी फर्कियो। राजाले खुसी भई पम्पावतीसँग उसको बिहे गरिदिए। उसको पुरुषार्थ देखेर मैया हाँसिन् अनि पम्पाको फूल झर्यो। त्यो पनि टिपी हिरामणि राक्षसको घरतिर फर्कियो। उसले पम्पा र पदमको फूल राक्षसलाई दियो। ती फूलहरू सुँघ्दा राक्षसको रोग निको भयो। राक्षसले खुसी भएर उसलाई धेरै धन, द्रव्य, मणि मानिकहरू दिएर घर पठायो। हिरामणि पनि आफ्नी मैया पम्पावतीलाई लिएर घर आई आनन्दपूर्वक बस्न थाल्यो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा हिरामणि। तपाईलाई आजका यी दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, हिरा होइन टल्कने, तेल होइन चिप्लने, पर्खाल होइन भित्र सेक्ने के हो? र यसको सही उत्तर हो ऐना। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, हात छ दुरुस्तै पन्जा छैन, कसकास नगरी चैन हुँदैन के हो? प्रश्न एकपटक फेरि, हात छ दुरुस्तै पन्जा छैन, कसकास नगरी चैन हुँदैन के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। म भोलिको भिडियोमा यसको सही उत्तर अवश्य पनि भन्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।